उमेरले 5 दशक पार गरिसकेको गजेन्द्रनारायण सिंह अस्पताल राजविराजले कहिले दरबन्दी अनुसारको चिकित्सक तथा स्वास्थ्यकर्मी पाउन सकेन। त्यसमाथि कहिले आन्तरिक द्वन्द्व त कहिले कर्मचारी बीचको खटपट, कहिले राजनीतिक खिचातानी त कहिले आफ्ना मान्छेलाई करारमा कर्मचारी राख्न पाउने स्वार्थले बिरामीले प्रभावकारी उपचार सेवा त पाउन सकेनन्। अस्पताल नै बिरामी पर्दै गयो र रेफर सेन्टरका नामले परिचित सम्मै हुन पुग्यो। पछिल्लो पटक 2075 ज्येष्ठ 21 गते डाक्टर सुमनलाल दास मेसु भएर आएपछि अस्पताललाई व्यवस्थित त पारियो, तर 2 वर्षपछि उनी सरुवा भए र फेरि सुरु भयो त्यही द्वन्द्व, खटपट र किचलो। मुलुककै पुरानो मध्येको यस अस्पतालमा पुनः उपचार सेवा खस्किँदै गएको बेला बखत गुनासो आइरहेको छ नै। पछिल्लो पटक पुनः करारमा कर्मचारी भर्ना गर्ने विषयमा अस्पतालमा विवाद देखिएको छ। आइतबार अस्पतालको प्रशासन शाखामा तालाबन्दी नै गरेपछि सो विषय सतहमा आएको हो। अस्पताल प्रशासनले मिलोमतो गरेर करारमा कर्मचारी भर्ना गर्न लागेको भन्दै कर्मचारी भर्नाका लागि आवेदन दिएकाहरू नै आन्दोलित भएका छन्।
अहिले चाहिँ यो अहेब कम्प्युटर ल्याबको चाहिँ केही सूचना नदिकन यो स्टाफ नर्स र मेडिकल अधिकृतमा केही केही तोकेको छ। त्यसैले हामीले चाहिँ हिजो यस्तो सुन्नमा आयो, यो 2 लाख 2.5 लाख लिएर जति हजुर यो नाम त भन्न मिल्दैन सर, कुरा आइरहेछ। त्यसले प्रष्ट रूपमा त्यो पारित पनि गरिदियो। के भन्यो भने त्यस्तो छैन भने आजसम्म नेपालमा यस्तो कुनै विज्ञापनै भएन। 5 दिन म्याद राखेर त्यो आज अन्तिम डेट होइन, जस्तै आज अन्तिम डेट विज्ञापनको, अनि भोलि चाहिँ इक्जाम लिने।
अस्पतालले ज्येष्ठ 30 गते गरेको निर्णय अनुसार आईसीयू सेवा सञ्चालन गर्नका लागि गत असार 16 गते नै 3वटा पदमा 22 जना कर्मचारी भर्नाका लागि आवेदन आह्वान गरेको थियो। निवर्तमान निमित्त मेसु डाक्टर नागेन्द्र प्रसाद यादवले 2 जना एनेस्थेसियोलोजिस्ट, 5 जना मेडिकल अधिकृत र 15 जना स्टाफ नर्सका लागि आवेदन मागेका थिए। तर उक्त आवेदन अनुसार प्रक्रिया अघि बढाइएन। फेरि अस्पतालकै निर्णय भन्दै भदौ 24 गते उक्त आवेदन नै दोस्रो पटक सूचना गरेर 4वटा पदमा 18 जना करार कर्मचारी मागे। निवर्तमान निमित्त मेसु डाक्टर यादवले गरेको सूचनामा 5 जना मेडिकल अधिकृत, 8 जना अहेब, 2 जना मेडिकल ल्याब टेक्नोलोजिस्ट र 3 जना सहायक कम्प्युटर अपरेटरका लागि आवेदन मागेका थिए। तर दोस्रो पटक गरिएको सूचनामा संशोधन गर्न भएका निर्णयको मिति भन्ने उल्लेख छैन। यद्यपि सो सूचनामा करारमा कर्मचारी भर्ना गर्न पद र संख्या समेत संशोधन गरिएको छ। दुई पटक सूचना गरेर पनि कर्मचारी भर्ना प्रक्रिया थालिएन। त्यही बेला अस्पतालमा मेसु परिवर्तन भएपछि कर्मचारीहरू फरक ढंगले करारका कर्मचारी भर्ना गर्न चलखेल सुरु गरेको आन्दोलनरत पक्षले दावी गरेका छन्।
किन खोजेको भन्दाखेरि पहिला चाहिँ सर मेडिकल अधिकृतको चाहिँ सङ्ख्या तोकेको थियो, स्टाफ नर्सको सङ्ख्या तोकेको थियो। अहिले चाहिँ केही केही भनेर लिएको छ। भोलि चाहिँ इक्जाम लिँदैछ। 5 दिन मात्र टाइममा चाहिँ 3 दिन बिदै दियो, 2 दिनको मात्र प्रकाशित मितिमा चाहिँ इक्जाम लिइरहेछ। यसको मतलब सेफ्टीको हिसाबमा चाहिँ यहाँको प्रशासन, डाक्टर जे भन्नुहोस्, यहाँको चाहिँ गोलमटोल हिसाबमा चाहिँ यिनीहरूले जे गरिरहेछ, जहाँको यहाँको माफियाहरूले होइन, यिनीहरूले चाहिँ आफ्नो हिसाबमा चाहिँ केही केही भर्ना गर्न खोजिरहेछन् यहाँ।
अहिलेका मेसु डाक्टर श्रीराम तिवारीले जारी गरेको तेस्रो पटकको सूचनामा पुनः संशोधन गरिएको छ। यसपटक भने मेडिकल अधिकृत र स्टाफ नर्सका लागि आवेदन मागेको छ भने यसअघि दुई पदमा आवेदन गरेका उम्मेद्वारहरूको दरखास्त स्वतः मान्य हुने भनिएको छ। तर यी दुई बाहेकका पदमा आवेदन दिएकाहरूको दरखास्त के हुने भन्ने प्रश्न त छ नै। आफ्ना त आफ्ना नै भए, अन्य उम्मेद्वारहरूसँग पनि रकम लिएर कर्मचारी भर्ना गर्न लागेको आन्दोलित पक्षले आरोप समेत लगाएका छन्। सो विषयमा बुझ्न मेसु डाक्टर तिवारीसँग सम्पर्क गर्दा सम्पर्क हुन सकेन।